भर्ना फी प्रत्येक वर्ष लिने गर्छ विद्यालयले, संस्थागत विद्यालयहरूले।
हजुर हजुर
यो भर्ना फी लिन पाइन्न भन्ने र अब सरकारले राज्यले भन्ने फेरि यहाँहरूले लिइराख्ने हो कि अथवा लिने गर्नु भएको छैन?
हजुर हजुर। गत वर्षसम्म हाम्रो त्यही सिस्टममै सबै विद्यालयहरूले प्राइभेटले पनि अथवा सरकारले पनि अब आफ्नो मापदण्ड अनुसार लिने गरेको पाइन्थ्यो र यस वर्ष चाहिँ भर्ना शुल्क लिन नहुने अथवा लिन नमिल्ने भन्ने हाम्रो निर्देशन अनुसार हामीले यस वर्ष भर्ना शुल्क राखेका छौँ।
अब भर्खरै मात्र पालिकाले आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ, मूलतः 8 को भनौँ न, कस्तो रिजल्ट प्राप्त गर्यो विद्यालयले?
हजुर हजुर। हाम्रो राप्ती गाउँपालिकाको पालिका स्तरीय परीक्षामा यस वर्ष राम्रै रिजल्ट गाउँपालिका स्तरमा हाम्रो विद्यालयबाट 3.94 जिपिए सहित पालिका प्रथम हुन सफल भएको छ।
प्रविधिको विकाससितै प्रविधि मैत्री, हरेक कुराहरू प्रविधि मैत्री हुन राम्रो हो, तर पछिल्लो समय विद्यार्थीले फेरि प्रविधिको प्रयोग त्यति राम्ररी गर्न नजानेर पनि रिजल्टमा केही समस्या आएको त्यस्तो अनुभव त भएको छैन।
हजुर।
जस्तै मोबाइलकै कुरा गरौँ न, मोबाइल हेरिराख्दा।
प्रविधिको प्रयोग मोबाइल यस्तो छ, अहिले चाहिँ विद्यार्थीहरूले अत्यधिक मात्रामा मोबाइल प्रयोग गर्छन् भन्ने चाहिँ गुनासो धेरै आइरहन्छ। तर विद्यार्थीहरूले प्रयोग गर्दै गर्दाखेरि के कुरामा फोकस गरेका छन् त, होइन? त्यही प्रविधिमा पनि राम्रा कुराहरू, आफूसँग शिक्षासँग सम्बन्धित कुराहरू, मोटिभेसनल कुराहरू, विद्यार्थीको व्यक्तित्व विकास गर्ने कुराहरू पनि आइरहेका हुन्छन्। कतिपय पोजिटिभमा भाइब्रेसन भएका विद्यार्थी अथवा प्यारेन्ट्ससँग त्यो कुरा लिएका, ज्ञान लिएका विद्यार्थीहरूले चाहिँ त्यो मोबाइलकै प्रयोगबाट पनि राम्रो ज्ञान आर्जन गरेको पनि पाइन्छ। तर कतिपय विद्यार्थीहरू चाहिँ सामान्य टाइम पासको लागि मात्रै मोबाइल युज गर्ने र अलि एडिक्ट पनि भएको गेमहरूमा भन्ने पनि हल्ला छ। यो चाहिँ सत्य नै।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। भर्खरै मात्र पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। के कस्तो नतिजा प्राप्त भएको छ र एउटा असल नतिजा ल्याउनका निमित्त कसको भूमिका के रहन्छ, कसरी एउटा असल नतिजा प्राप्त गर्न सकिन्छ र यसका अतिरिक्त दुईटा सर्कुलर यति बेला जारी भएका छन्। केन्द्रले एउटा, केन्द्रको शिक्षा मन्त्रालयले र पालिका स्तरीय अर्को निर्देशन जारी भएको छ। दुईटा निर्देशनका बीच अन्यल हुन्छ अथवा कुन निर्देशन कार्यान्वयन गरेर विद्यालय प्रशासन अगाडि बढ्दछ, यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी स्थित पब्लिक एजुकेसन एकेडेमीका प्राचार्य चम्पकराज कार्की। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कहिलेदेखि शिक्षा क्षेत्रतिर लाग्नुभयो?
म चाहिँ 2068 सालदेखि म चाहिँ यस शिक्षा क्षेत्रमा लागेको छु।
68 सालदेखि शिक्षा क्षेत्रमा।
अनि
क्षेत्रहरू पनि थिए, यहाँको रोजाइ शिक्षा क्षेत्र नै पर्यो।
रोजाइ भन्दा पनि अब समयको एक प्रकारको माग भनौँ, अब केही गरौँ शिक्षा क्षेत्रमा, समाजलाई केही सुधारका कुराहरू गरौँ भन्ने सोचले यो प्राइभेट सेक्टरमा लागियो। त्यसपछि यसैमा निरन्तरता दिन पाइरहेको छ।
नेपाल सरकारको शिक्षा सेवा आयोग लड्नु भएन।
म लडेन सर, म चाहिँ आर्ट्सको विद्यार्थी भएको हुनाले अब मास्टर डिग्री गरिसकेपछि प्राइभेट सेक्टरमा जाई अन्त गइएला अथवा केही होला भन्ने कन्सेप्ट थियो। पछि समय परिस्थितिले गर्दाखेरि यतैतिर रमाइलै यता पनि भइरहेछ, सेवा गर्न पाइरहेछ।
जो सन्तुष्ट हुनुहुन्छ।
सन्तोषजनक।
अब भर्खरै मात्र पालिकाले आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ, मूलतः 8 को भनौँ न, कस्तो रिजल्ट प्राप्त गर्यो विद्यालयले?
हजुर हजुर। हाम्रो राप्ती गाउँपालिकाको पालिका स्तरीय परीक्षामा यस वर्ष राम्रै रिजल्ट गाउँपालिका स्तरमा हाम्रो विद्यालयबाट 3.94 जिपिए सहित पालिका प्रथम हुन सफल भएको छ। त्यसै गरी 3.91 जिपिएका साथ हाम्रो विद्यार्थी नै दोस्रो स्थानमा रहेको अहिलेसम्मको रिजल्टले देखाएको छ। त्यसै गरी हाम्रो चाहिँ यस वर्ष 69जना विद्यार्थीहरू सहभागी थिए। त्यसमा 66जना विद्यार्थीहरूले राम्रो मार्क्सका साथ उत्तीर्ण गरेका छन् र बाँकी 3जना विद्यार्थी चाहिँ ग्रेड वृद्धि परीक्षामा परेका छन्, एउटा विषय असफल भएका छन्।
अब जिपिए पनि फरक फरक प्राप्त गरेको होलान् हैन?
हजुर, यसमध्ये हाम्रो 66जना विद्यार्थीहरूमध्ये 15जना विद्यार्थीहरू A+ अङ्कका साथ उत्तीर्ण भएका छन्। त्यसै गरी 27जना विद्यार्थीहरू ए ग्रेडका साथ र 21जना विद्यार्थीहरू B+ जिपिएका साथ र बाँकी 3जना विद्यार्थीहरू बी ग्रेडमा उत्तीर्ण हुन सफल भएका छन्। अब बाँकी रहेका 3जना विद्यार्थीहरूलाई चाहिँ अलिकति एउटा विषयमा प्रबल मौका परीक्षामा सहभागी हुनेछन् तिनी।
मौका परीक्षामा सहभागी
हजुर,
एउटा असल नतिजा ल्याउनका निमित्त यहाँले अब प्रतिशतका हिसाबले त पहिलो होइन होला कि
प्रतिशत हाम्रो यस वर्ष 100मा 100% भन्न पाइएन, तर जिपिएको हिसाब हजुर 95% समथिङ आयो।
आएन? आएन, 95.65% रिजल्ट आयो
तर फेरि जिपिएको आधारमा 3.94 हाइएस्टमा चाहिँ हामी पर्न सफल भएका छौँ।
जिपिएको आधारमा। अब यो असल नतिजा ल्याउनका निमित्त कसरी विद्यालयले त्यो एउटा राम्रो नतिजा प्राप्त गर्न सक्दो रहेछ, कसको भूमिका के भइदिएपछि विद्यालयले त्यो लक्ष्य प्राप्त गर्दो रहेछ?
यसमा चाहिँ दुई तिनवटा कुराहरू छन्, जसमा सबैभन्दा पहिलो कुरा चाहिँ विद्यार्थीकै मेहनत, विद्यार्थीले आफूले पढ्नुपर्छ भन्ने भावना विद्यार्थी हुनु पर्यो, रुचि हुनु पर्यो।
जस्तै रुचि।
त्यसपछि उसको निरन्तरता पढाइप्रतिको, त्यसै गरी शिक्षक, असल शिक्षक, आफ्नो विषयमा दक्ष शिक्षकले, अनुभवी शिक्षकले अध्यापन गरेको हुनुपर्छ। र अभिभावकहरू कति सचेत हुनुहुन्छ आफ्नो बच्चाप्रति भन्ने कुराले चाहिँ रिजल्टमा ठुलो सहयोग पुर्याउने मेरो विचार छ।
त्रिकोणात्मक सम्बन्ध नै असल रिजल्टको
सम्बन्ध हजुर हजुर आधार।
एउटा आधार हो। अभिभावक शिक्षा पनि दिने गर्नुहुन्छ अथवा आफै अभिभावकहरू विद्यालय भिजिट गर्ने गर्छन्, कस्तो छ?
अभिभावक शिक्षा हाम्रो वार्षिक शैक्षिक क्यालेन्डरमै अभिभावकसँग अन्तर्क्रिया कार्यक्रमहरू राखिएको हुन्छ, जस अन्तर्गत हामीले कक्षा वाइज अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने छलफल, विद्यार्थीको बारेमा उसको शैक्षिक गतिविधि अनि घरमा चाहिँ विद्यार्थीले के कसो कामहरू गरिरहेको छ अनि पढाइप्रति यताउता होइन कुनै पनि कुराहरूमा विद्यार्थीको आचरणहरूको सम्बन्धी कुराहरू हामीले अभिभावकसँग छलफल गर्छौँ र विद्यार्थीको नतिजालाई पनि त्यो कुराले विद्यार्थीले आफूले अनुभव गर्छ।
विद्यालय प्रशासन सन्तुष्ट छ यो परिणाममा?
यसपटक अब हाम्रो विद्यालयले योभन्दा अगाडिको पालिका स्तरीय परीक्षामा 4 जिपिए ल्याउन सफल भएको थियो र यस वर्ष 3.94 जिपिएमा नै अब हामी चित्त बुझाउनु एक हिसाबले भन्नुपर्दा, तर यो पनि अब यसमा असन्तुष्टि भन्दा पनि जिपिएमा
चित्त बुझाउनु पर्यो। असन्तुष्टि रह्यो, अझै मेहनत पुगेन कि भन्ने रह्यो कि कतै?
अलिकति केही सब्जेक्टमा विद्यार्थीहरूको नतिजा अलिक कमजोर देखियो कि भन्ने त हो, तर
गत वर्षभन्दा अलिक खस्केको जस्तो लाग्यो।
खस्केको त्यो 100% भन्न चाहिँ पाइएन यस वर्ष 100% 3जनाको कारणले गर्दाखेरि, नत्र भने रिजल्टमा चाहिँ उत्कृष्टै छ,
रिजल्ट राम्रो आयो, यद्यपि 3 जना असफल भए अथवा मौका परीक्षामा समावेश हुने भए।
दिन पाउनु। हजुर
तर यो 3 जनाको खोजी गर्छौँ कि गर्दैनौँ हामी? यो 3 जना किन पछाडि परे त? यिनलाई ल्याउनमा कहाँनिर विद्यालय प्रशासन, अभिभावक अथवा विद्यार्थी आफै चुक्यो भन्ने कारण पत्ता लाउँछौँ कि लाउँदैन, अथवा कारण पत्ता लाग्यो भने खास के रहेछ?
लाउँछ। खास कतिपय विद्यार्थीहरू स्वभावले र आफ्नो मेहनतको कारणले गर्दाखेरि प्रत्येक क्लासमा एक दुईजना दुई तिनजना विद्यार्थीहरू कमजोर नै भएको अब प्राय क्लासहरूमा पाइन्छ। त्यही मध्ये नै ती तिनजना विद्यार्थीहरू कुनै विषयमा, मानव एउटा विषयमा अहिले चाहिँ उत्तीर्ण हुन सकेनन्। यसमा चाहिँ अब शिक्षकको पनि केही कमजोरी त रह्यो होला है, तर विद्यार्थी र अभिभावक हामी सबैको एउटा एक प्रकारको कतै न विकनेसको कारणले नै विद्यार्थीहरूलाई यो राम्रो जिपिए ल्याउन, अङ्क ल्याउन रोकेको जस्तो लाग्छ।
एउटा प्रविधिको विकाससितै प्रविधि मैत्री, हरेक कुराहरू प्रविधि मैत्री हुन राम्रो हो, तर पछिल्लो समय विद्यार्थीले फेरि प्रविधिको प्रयोग त्यति राम्ररी गर्न नजानेर पनि रिजल्टमा केही समस्या आएको त्यस्तो अनुभव त भएको छैन?
हजुर,
जस्तै मोबाइलकै कुरा गरौँ न, मोबाइल हेरिराख्दा।
प्रविधिको प्रयोग मोबाइल यस्तो छ, अहिले चाहिँ विद्यार्थीहरूले अत्यधिक मात्रामा मोबाइल प्रयोग गर्छन् भन्ने चाहिँ गुनासो धेरै आइरहन्छ। तर विद्यार्थीहरूले प्रयोग गर्दै गर्दाखेरि के कुरामा फोकस गरेका छन् त होइन, त्यही प्रविधिमा पनि राम्रा कुराहरू, आफूसँग शिक्षासँग सम्बन्धित कुराहरू, मोटिभेसनल कुराहरू, विद्यार्थीको व्यक्तित्व विकास गर्ने कुराहरू पनि आइरहेका हुन्छन्। कतिपय पोजिटिभमा भाइब्रेसन भएका विद्यार्थी अथवा प्यारेन्ट्ससँग त्यो कुरा लिएका, ज्ञान लिएका विद्यार्थीहरूले चाहिँ त्यो मोबाइलकै प्रयोगबाट पनि राम्रो ज्ञान आर्जन गरेको पनि पाइन्छ। तर कतिपय विद्यार्थीहरू चाहिँ सामान्य टाइम पासको लागि मात्रै मोबाइल युज गर्ने र अलि एडिक्ट पनि भएको गेमहरूमा भन्ने पनि हल्ला छ। यो चाहिँ सत्य नै,
अब यो रिजल्टमा यहाँले आफैले भने जस्तो गत वर्षभन्दा यो वर्ष प्राप्त गर्न सकिएन भन्नुभएको छ र अब यसलाई समीक्षा गर्दै आगामी रणनीति केही फरक हुन्छ, यो वर्षको मिहिनेत अलि पुगेन भनेर नयाँ थप केही योजना कार्यनीति त्यो बनाउन जरुरी आवश्यक छ कि छैन, अथवा त्यतातिर विद्यालय प्रशासन?
त्यो अवश्य हुन्छ, अवश्य हुन्छ। त्यो के हुन्छ भनेपछि अब हामीले पालिका स्तरीय परीक्षामा सहभागी गराउँदाखेरि हाम्रो एउटा यो प्राइभेट भएको हुनाले हाम्रा कोर्सहरू, हाम्रा प्रकाशनहरू, पुस्तकहरू आफ्नै तरिकाले लगाइएको हुन्छ प्राइभेटमा। र इक्जाम दिन जाने बेलामा एउटा चाहिँ विद्यार्थीहरू अर्को विद्यालयमा जानुपर्ने र क्वेसनको मोडलहरू पनि अथवा सरकारीको आधारमा बनाइएका क्वेसनहरू कति इजी टु हाई हार्ड भन्ने एउटा कन्सेप्ट छ। त्यो इजी टु हार्ड हुँदाखेरि विद्यार्थीहरू कहिलेकाहीँ इजीमै झुक्किने पनि, त्यो मलाई जस्तो फिल हुन्छ कि इजीमै विद्यार्थीहरू अड्केर केही पर्सेन्ट घट्छ कि जस्तो पनि लाग्छ। तर हामीले सुरुदेखि नै फर्स्ट टर्म इक्जामदेखि नै अथवा विद्यालय भर्ना भएदेखि नै विद्यार्थीलाई एकदम फोकस गरेर पढाउन सकियो र विद्यार्थीले त्यो कुरालाई लिन सक्यो भने असफलता भन्ने कुरा सम्भव त्यो पर्दैन, असफलमा जान पर्दैन।
अब त नेपाल सरकारको नीति अनुसार 5 सम्मको परीक्षा लिन नपाइने भन्ने छ, यो लागू गर्न नेपालको सन्दर्भमा ठिक छ, कसरी बुझ्नु भएको छ?
यो परीक्षा अब अहिलेसम्मको ट्रेन्ड हामीले परीक्षा नै लिने, परीक्षाबाट विद्यार्थीहरूले इक्जाम दिन्छन् अनि त्यसलाई इभ्यालुएसन गरेर नम्बरको आधारमा फर्स्ट सेकेन्डदेखि लिएर ऱ्याङ्किङ गर्ने सिस्टम थियो। र अहिलेको 5 क्लाससम्म परीक्षा लिन नपाइने भन्ने नियम आएको छ, जुन चाहिँ अरू आधारहरू पनि त्यहाँ क्रिएट छन् होइन, विद्यार्थीहरूको भर्नादेखि लिएर विद्यार्थीको आचरणका कुराहरू। अब जहाँसम्म लाग्छ प्राइभेट सेक्टरमा युकेजी, नर्सरी, एलकेजी, युकेजी सानो क्लासमा चाहिँ सेल्फ इभ्यालुएसनबाटै काफी रिजल्ट निकाल्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। र 1 to 5 को हकमा चाहिँ परीक्षा प्रणाली नै वार्षिक उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
उपयुक्त हुन्छ।
किनभने अब परीक्षा हुँदैन भन्ने भयो भनेपछि त्यो विद्यार्थीले पनि के को लागि पढ्छ त, नलेज उसले त अब इक्जाममा हुन्छ भनेर उसले अलिकति मिहिनेत गर्थ्यो, कुनै पनि विषयवस्तुलाई पढ्थ्यो जस्तो लाग्छ है।
यसको मतलब प्रारम्भिक चरणमै आधारभूत तहमै शिक्षाको जुन गुणस्तर खस्किन सक्छ भन्ने हो यहाँको भनाइ?
हजुर, इभ्यालुएसन नहुने भने त मानव अरू आधारहरू त छन् त्यहाँ, रेजा लाउने अरू अरू होलान् होइन, त्यो सबै कुराहरू निरन्तर मूल्याङ्कनहरू छन्।
निरन्तर मूल्याङ्कनका कुराहरू छन् होइन?
तर परीक्षै नल्यायो भनेपछि परीक्षा भन्ने एउटा शब्द त्यो विद्यार्थीलाई कस्तो हुन्छ हामी सबैलाई अनुभव छ। परीक्षा भन्ने बित्तिकै हाम्रो मन मानसिकता कसरी लेख्ने के आउला भन्ने हुन्छ, त्यो चाहिँ हुन नहुने भयो नि त होइन। परीक्षा दिन पर्दैन, पास भइहालिन्छ अथवा स्कुल गए भयो होइन भन्ने भयो भने त्यति धेरै विद्यार्थीलाई अलिकति प्रेसर नपरिकन फेरि विद्यार्थी राम्रो हुँदैन कि भन्ने एउटा चासोको विषय छ।
अब यो सितै केन्द्रको मन्त्रालय, अब शिक्षा मन्त्रालयले 15 गतेदेखि भर्ना सुरु गर्ने, 21 गतेदेखि पढाउनु पर्छ भनिराखेको अवस्थामा पछिल्लो अब राप्ती गाउँपालिकाले 4 गतेबाट भर्ना गर्ने, 14बाट पढाइ गर्ने भनेको छ।
हजुर हजुर
अब कुन चाहिँ निर्देशन लागू हुन्छ, यहाँ कसको सर्कुलर जारी हुन्छ, के केन्द्रको अथवा स्थानीयको, कसको विद्यालय प्रशासनले स्वीकार गर्छ?
हजुर, हाम्रो चाहिँ सरकारको निर्णय पनि आफ्नो ठाउँमा छ। केन्द्र सरकारको 15देखि भर्ना, 21देखि कक्षा सञ्चालन भन्ने। र यहाँनिर यो बिचमा के भइदियो भन्दाखेरि 21 गते विद्यालय सञ्चालन गर्ने बेलामा बच्चाहरू त यो नयाँ वर्ष सुरु भएदेखि नै पहिलो हप्ताबाट स्कुल जान्थे, 2-4 दिन यताउता घुमफिर गर्ने सामान्य होइन, आफ्नो फ्रेस हुने कुराहरू हुन्थ्यो। अब लास्टमा महिनाको 21 गते पुग्दाखेरि बच्चाहरूमा पनि अलिकति निराशा हुने होइन, मानसिकता, स्कुल जानु पर्दैन, पढ्न पर्दैन, यो महिना फ्री भयो भन्ने, त्यसले चाहिँ विद्यार्थीहरूलाई अलिकति केही समस्याहरू पनि पर्न सक्ने, एक्सिडेन्टहरू हुन सक्ने होइन, बाहिर अरू समस्याहरू हुन सक्ने जस्तो पनि देखिन्थ्यो। तर हाम्रो राप्ती गाउँपालिकाको निर्णय हिजो मात्रै निर्णय आएको छ, जसमा चाहिँ कक्षा भर्ना अभियान चाहिँ 4 गतेदेखि 13 गतेसम्म गर्नु र 14 गतेदेखि कक्षा सञ्चालन गर्नु भनेर निर्णय आएको हुनाले र अरू यहाँका स्थानीय तहहरू, अन्य स्थानीय तहहरूले पनि त्यसै अनुसारको नोटिस प्रकाशन गरिराख्नु भएको छ। अब हामी चाहिँ स्थानीय स्तरको विद्यालय भएको हुनाले स्थानीय सरकारको को निर्देशनलाई नै हामीले अनुसरण गर्ने हामीले गरेका
स्थानीय सरकारकै निर्देशन अनुसार अगाडि बढ्नुहुन्छ। अब थोरै कुरा यो यहाँहरूले लाग्ने आरोप, भर्ना फी प्रत्येक वर्ष लिने गर्छ विद्यालयले, संस्थागत विद्यालयहरूले, यो भर्ना फी लिन पाइन्न भन्ने र अब सरकारले राज्यले भन्ने फेरि यहाँहरूले लिइराख्ने हो कि अथवा लिने गर्नु भएको छैन?
हजुर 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 हजुर। गत वर्षसम्म हाम्रो त्यही सिस्टममै सबै विद्यालयहरूले प्राइभेटले पनि अथवा सरकारले पनि अब आफ्नो मापदण्ड अनुसार लिने गरेको पाइन्थ्यो र यस वर्ष चाहिँ भर्ना शुल्क लिन नहुने अथवा लिन नमिल्ने भन्ने हाम्रो निर्देशन अनुसार हामीले यस वर्ष भर्ना शुल्क राखेका छौँ।
अब भर्ना शुल्क राख्नु भएको छैन, फेरि के के गर्ने र माथि कतै त्यो शीर्षक हालेर फेरि त्यो विद्यालयले उठाइहाल्छ भन्ने आरोप यहाँहरूलाई लागे आरोप।
हजुर, यसमा चाहिँ के छ आरोप, त्यो आरोप अब अभिभावकको एक प्रकारको सोच आफ्नै ठाउँमा होला, तर हाम्रो शुल्क निर्धारण पनि पालिका स्तरमै भइरहेको अवस्था छ। गाउँपालिकाले शुल्क निर्धारण गरिदिइसकेपछि अब हामीले त्यो शुल्कको आधार टेकेर अभिभावकलाई पनि मार्न पर्ने, अब विद्यालय पनि सञ्चालन गर्नुपर्ने हिसाबले एउटा निर्णय हुन्छ, त्यही अनुसार हामी लागू गर्छौँ। तर भर्ना शुल्क चाहिँ हाम्रो लिने कोलम छैन यस वर्ष। नयाँ आउनेलाई फेरि नयाँ भर्ना भन्ने एउटा अप्सन छ, नयाँ भर्नालाई एकपटक मात्रै भर्ना गर्ने भन्ने, हजुर, नयाँ भर्ना नयाँलाई लाग्छ,
हामीसित नयाँ नयाँ विद्यार्थीलाई भर्ना शुल्क लाग्ने भयो जो नितान्त नयाँ आएको छ विद्यालयमा।
त्यसलाई एकपटक।
हामीसित छलफलका र जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत जिज्ञासा राख्न छुटेका र यहाँले भन्नै पर्ने विषयलाई समेत समेटी दुई लाइनमा यहाँको भनाइ हाम्रो दर्शक र यहाँको अभिभावक तथा विद्यार्थीलाई केही छ?
हजुर। सम्पूर्ण अभिभावक तथा हाम्रा विद्यार्थी भाइ बहिनीहरू र शिक्षाप्रेमी महानुभावहरूलाई हाम्रो विद्यालय पब्लिक एजुकेसन एकाडेमीले गर्दै आएको शैक्षिक क्रियाकलाप र हाम्रा रिजल्टहरू, हाम्रा क्रियाकलापहरू यहाँहरूले देखिरहनु भएको छ। र हाम्रो यो गत वर्षको एसईईमा पनि हाम्रो विद्यार्थीले 4 GPA plus 8 क्लासमा आधारभूत तहमा पनि 4 GPA ल्याएको पनि यहाँहरू सबैलाई थाहा नै छ। र शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामी प्रयासरत छौँ। विद्यार्थीहरू, अभिभावकहरू र शिक्षकहरूको एक प्रकारको कोअर्डिनेसन भयो भने राम्रो रिजल्ट ल्याउन सकिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र यस राप्ती गाउँपालिकाको सूचना अनुसार हाम्रो विद्यालय को पनि भर्ना कार्यक्रम आजदेखि, आज वैशाखको 4 गतेदेखि खुलेको 13 गतेसम्म भर्ना अभियान र 14 गतेदेखि विद्यार्थीहरू चाहिँ निरन्तर रूपमा कक्षा सञ्चालन हुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र सोही अनुरूप गराउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार र विद्यालयका गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।